बाबा, म भन्छु नि, एक्सपायर भएको फ्याँकिदिनु, अरू एक्सपायर नभएको फ्रेस भएको बेच्नुपर्छ।
लु तिमीले भन पहिला।
नानीहरूलाई त्यस्तो नदिनु, यो एक्सपायर भएको छ भनेर भन्नुपर्छ।
चोरहरूले चोरहरूले
अँ, गुड।
नि बाबा, नि पैसा मात्रै, पैसा मात्रै, पैसाले गर्दा त हो।
के बेचेर दोकानमा राख्नुहुन्छ।
पैसा।
तिमीले भन।
चोरहरूले के के हालेर आफ्नो दोकान खोलेर पैसा कमाउँछ।
अँ, अन्त के एक्सपायर भएको के भन, एक्सपायर भएको भन।
र उनीहरू चाहिँ
एक्सपायर भएको राख्नु हुँदैन, फ्याँक्नुपर्छ।
म खान्छु।
अँ, के भयो अरे लु भन त।
बाबा, यो नि पिङ्क पिङ्क कलरको तितो छ यो।
तितो छ यो केक।
तितो तितै पाती जस्तै।
अँ, तिमीलाई? अहिले चाहिँ मैले यो दार्जिलिङको त्यो जुन चाहिँ हाम्रो मेन मार्केट छ, जुन स्ट्यान्ड छ होइन।
मेरो जिब्रै तितो हुँदैछ।
हामी जस्तो
अँ, भन।
सधैँ आइसक्रिम खाँदिनँ नि त्यहाँ।
अरू बेला पनि यस्तो खाँदा तितो हुन्थ्यो?
हुन्छ नि।
पहिला त हामीले खाएको थिएनौँ यस्तो।
हुन्थेन, तितो हुँदैन नि। अरू बेला तितो हुन्छ यस्तो केक?
हुँदैन, हुँदैन,
हुँदैन।
अहिले चाहिँ कस्तो भयो खाँदाखेरि?
तितो।
तितो भयो?
अरू त डल्लो सेपको हुन्छ नि त, एउटा के पो त्यो, के पो त्यो वाटर
होइन, यो पनि तितो त हुँदैन, गुलियो हुनुपर्ने नि त, मिठो हुनुपर्ने नि त।
स्ट्रबेरी फ्लेभरको
मैले पनि टेस्ट गरेँ अहिले होइन, यो चाहिँ तितो रहेछ। तिमीहरूले तितो भन्दा मलाई पत्ताएको थिएन, मैले पनि टेस्ट गरेँ। अन्त यो चाहिँ तितो रहेछ, यो चाहिँ बासी हुनसक्छ।
एक्सपायर एक्सपायर एक्सपायर।
अर्को सृष्टिलाई के भएको भन त, यो एक्सपायर भएको चाहिँ यो बेचिरहेको छ है। यो दोकानलाई चाहिँ उयो गर्नुपर्छ।
हामीले भक्कु खायौँ।
र मैले यहाँनिर है यो चाहिँ नानीहरूको लागि केक यस्तो खालको यो बट्टामा हालेको केक चाहिँ दार्जिलिङको एउटा ल्याइदिएको थिएँ। त्यो के अरे मेन पख एकछिन, मेन जुन चाहिँ हाम्रो मार्केट छ, स्ट्यान्ड छ, गाडीहरूको स्ट्यान्ड है, जहाँनिरबाट चाहिँ सुकियाको गाडीहरू चल्छ, पोख्रेबुङको गाडी चल्छ।
बाबा,
त्यो पछाडि चाहिँ थुप्रै बेकरीहरू छ। त्यो थुप्रै बेकरीहरू मध्येमा एउटा बेकरीबाट लिएको हो यो चाहिँ होइन। त्यो बेकरीको एक्ज्याक्ट नाम मलाई थाहा भएन, हतारमा मैले हेरिनँ। तर यो अहिले आउँदाखेरि चाहिँ यो नानीहरूले चाहिँ उयो भन्यो, तितो छ भनेर मलाई कम्प्लेन गर्यो। यो नानीहरू एकदमै खुसी भएर यो खानु थालेको थियो मैले दार्जिलिङबाट ल्याएपछि। तर अहिले चाहिँ कस्तो भयो अरे?
तितो।
तितो भयो भन्यो। त्यहाँबाट मैले पनि फेरि टेस्ट गरेँ, मैले पनि टेस्ट गरेँ, मैले पनि टेस्ट गर्दा साँच्चै नै यो तितो रहेछ है।
यो पिङ्क पिङ्क।
र यो चाहिँ एकदमै एक्सपायर भएको रहेछ, एक्सपायर भएको। र तपाईँहरूले पनि कसैले पनि यो खानु किन्दाखेरि चाहिँ नानीहरूको लागि चाहिँ एकदमै होसियारीपूर्वक किन्नुपर्ने रहेछ है। कस्तो छ वृन्दा? स्ट्यान्ड
तितो।
अब खान्छ खाँदैन यो?
खाँदिनौ।
तिमी खान्छ खाँदैनौ?
हामी बाबा, हामी यस्तो कप भएको खान्न, हामी डल्लो भएको खान्छौँ।
जस्तै भए पनि यो चाहिँ कस्तो के भएको हो? यो चाहिँ के भएको रहेछ अरे?
एक्सपायर एक्सपायर।
हाँ, एक्सपायर भएको। यस्तो बेच्नुहुन्छ कि हुँदैन?
जम्स पसेको हुँदैन बाबा।
दोकानको मान्छेलाई के भन्छौ भन, दृष्टिले भन, दोकानको मान्छेलाई के भन्छौ? के भएको चाहिँ बेच्नु हुँदैन भनेर भन।
नानीहरूले यस्तो खानु हुँदैन,
एक्सपायर भएको चाहिँ के गर्नु भएन?
बेच्नु हुँदैन,
फ्याँक्नुपर्छ डस्टबिनमा।
एक्सपायर भएको कुराहरू के गर्नु हुँदैन?
खानु हुँदैन,
खानु हुँदैन,
वृन्दा के गर्नु हुँदैन?
खानु हुँदैन, बेच्नु हुँदैन।
खानु हुँदैन।
बेच्नु हुँदैन। र यो दोकानहरूमा यस्तो बेकरीको प्रडक्टहरू किन्दा चाहिँ एकदम याद गर्नु, यसरी एक्सपायर भएको दिँदछ।
अन्त यसलाई फ्याँकिदिनुपर्छ।
यो नानीहरूको कुरा मैले पत्ताएको थिइनँ, तर मैले पनि खाँदाखेरि चाहिँ साँच्चै नै तितो रहेछ।
चोरहरूले त्यो हालेको हुन्छ।
यसमा चाहिँ अब के छ यो एक्सपायर भएको हो कि के हालेको हो कि?
बाबा, मेरो थुक्ने पिङ्क कलरको निक्लिन्छ।
ला लु राखिहाल, अलग्गै राखिहाल, यतापट्टि राख अलग्गै। ल अब यो नखानु ल, ल अब भोलितिर अर्को ल्याइदिन्छु म फ्रेस, ल बुझ्यौ? र बेकरीमा तपाईँहरू यस्तो नानीहरूको लागि यस्तोहरू के केहरू किन्दाखेरि चाहिँ एकदमै होसियारी। यो अझै अर्को सानो भान्जीको पनि थियो, सानो भान्जीले पनि खाएन। सृष्टिको कुन चाहिँ हो?
यो
अन्त सृष्टिले त खाएन।
यो त मेरो हो, यो दृष्टिको
सृष्टिको।
अबदेखि चाहिँ यस्तोहरू के नगर्ने?
नखाने।
के भएको किन्नु हुँदैन?
एक्सपायर भएको।
एक्सपायर भएको चाहिँ एकदमै।
बाबा, हामी जलजिरा पानी खाइजाल भयो।
लु अब जलजिरा पानी खानु ल। अबदेखि फेरि के भन्छौ दोकानको मान्छेलाई के भन्छौ?
म भन्छु, नि, एक्सपायर भएको फ्याँकिदिनु, अरू एक्सपायर नभएको फ्रेस भएको बेच्नुपर्छ।
लु तिमीले भन पहिला।
नानीहरूलाई त्यस्तो नदिनु, यो एक्सपायर भएको छ भनेर भन्नुपर्छ।
चोरहरूले चोरहरूले
अँ, गुड।
नि बाबा, नि पैसा मात्रै, पैसा मात्रै, पैसाले गर्दा त हो।
के बेचेर दोकानमा राख्नुहुन्छ।
पैसा।
तिमीले भन।
चोरहरूले के के हालेर आफ्नो दोकान खोलेर पैसा कमाउँछ।
अन्त के एक्सपायर भएको के भन, एक्सपायर भएको भन।
र उनीहरू चाहिँ एक्सपायर भएको राख्नु हुँदैन, फ्याँक्नुपर्छ।
अँ।